सबैजनालाई नमस्ते। यस त्रिभुवन पार्कमा घुम्न आउनुभएकोमा अब हामी धेरै गौरवान्वित छौँ। अब तपाईँहरूलाई शनिबारको एक दिनको दिनलाई चाहिँ हामीले एक घन्टाको छेड जस्तो बनाएर चाहिँ यो पार्कलाई हामीले धेरैतिरबाट चाहिँ यसको राम्रो बनाइरहेका छौँ। तपाईँलाई दिन बितेको थाहा नहुने किसिमको चाहिँ यो पार्कभित्र छिर्नु भयो भने तपाईँले देख्नुहुन्छ यहाँ विभिन्न कलात्मक शैलीका विभिन्न चिजहरू बनिरहेका छन् र यहाँ पिकनिक खानको लागि धेरै मान्छे आउनुहुन्छ। अब जुन भिड तपाईँहरूले आज पनि यसो हेर्नुभयो भने देख्न सक्नुहुन्छ। अहिले तपाईँहरूलाई हामी देखाउने छौँ। हामी यस त्रिभुवन पार्क प्रवेश गर्नको लागि हाम्रो टिकट काउन्टर यहाँ छ। तपाईँहरूले सहज रूपले हामीले महिला पुरुष छुट्याएर टिकट काट्न सजिलो होस् भनेर आउने पाहुनाहरूको लागि कुनै पनि अप्ठ्यारो नपरोस् भनेर हामीले दुवै पक्षलाई छुट्याएर गरेका छौँ। अब आउने मान्छेहरूलाई एकदम सहज तरिकाले टिकट काटेर हामी यहाँबाट प्रवेश गराउँछौँ। शनिबारको माहौल तपाईँहरूले हेर्न सक्नुहुन्छ। यहाँ नेपालभरिबाट एकदम सजिलो र सहज तरिकाबाट आउन सक्ने ठाउँ भनेको त्रिभुवन पार्क थानकोट हो। यसलाई धेरैतिरबाट मान्छेहरूले माया गरेर यो पार्कमा आइरहनु भएको पनि छ, आउनुहुन्छ भन्ने आशामा पनि छौँ हामी। हेर्नुहोस्, हामी त्रिभुवन पार्क गेटबाट छिर्ने बित्तिकै श्रीपाद त्रिभुवन सरकारको शालिग देख्न सक्छौँ। त्यसको सँगसँगै हाम्रो राष्ट्रिय जनावर गाई अहिले लोप उन्मुख हुन लागिसक्यो। हाम्रो नेपाली जनताले गाई पाल्न छोडिसक्यो। हामीले यहाँ आउने पाहुनाहरूले गाई हेरुन् भनेर हामीले बाछासहितको गाई देखाइरहेका छौँ। यस्तै हाम्रो अरू जनावरहरूको पनि हाम्रो फोटोहरू छ। अब अहिले तपाईँहरूलाई क्रमिक रूपमा हामी देखाउने नै छौँ। अब हामी गेटबाट प्रवेश गरेको करिब करिब 50-60 मिटरको दूरीमा आइसकेपछि हामीले त्रिभुवन सरकारको शालिग जुन 2011 सालमा यहाँ स्थापना गरिएको हो, त्यसको सँगसँगै उहाँले कति वर्ष जीवनयापन गर्नुभयो भन्ने कुरा हामी यो खुड्कीलाई गनेर सक्छौँ। उहाँ 48 वर्षको उमेरमा बित्नु भएको हो। त्यही वर्षको एक सिँढी गरेर उहाँको चाहिँ जीवनको उमेरको हिसाबले त्यसरी बनाइएको र राखिएको शालिग छ। सँगसँगै यहाँ हेर्नुहोस् पानीका फोहोरा, यो माछाहरू खेलेको देख्दा सबै आउने मान्छे हाम्रो पाहुनाहरू एकदम मोहित हुनुहुन्छ। अहिले यो माछाको कारणले पनि मान्छेहरू धेरै खुसी हुनु भएको छ। भुजाहरू हालिदिनुहुन्छ, चाउचाउ हालिदिनुहुन्छ, माछासँग रमाउन बच्चाहरू धेरै मान्छेहरूको यहाँ भिड देखिरहनु भएको छ। तपाईँको बच्चाहरू लिएर आउँदाखेरि एकदम सहज तरिकाले चाहिँ समय बिताउने बाटो पनि छ। किनभने अहिले बच्चाहरूलाई खेल्ने ठाउँ पिङ भयो या घुमाउनेहरू भयो, यता ढिकी च्याउ भन्छ यो नेपाली भाषामा। तपाईँको सारा बच्चाहरू यहाँ एकदम रमाइरहेको हुन्छ। उनीहरूलाई तपाईँको दिन चार घन्टाको दिनलाई उनीहरूले आधी घन्टाको जस्तो समय लाग्यो भनेर उहाँहरू चाहिँ यहाँबाट निस्किनै मान्नुहुन्न। अब त्यो हजुरहरूले पनि देख्न सक्नुहुन्छ। हेर्नुहोस् बच्चाहरूको चाहिँ यहाँ कति ऊ छ, उहाँहरू कति उत्साहित हुनुहुन्छ। अब हामी मेन विशेषता भनेको थानकोट त्रिभुवन पार्कमा पिकनिक मनाउन आउने हो। तपाईँको शनिबार, प्रत्येक शनिबार चाहिँ लगभग हामीले यस्तै मान्छे यहाँ हामीले देखिरहेका हुन्छौँ। तपाईँहरूलाई पनि रमाइलो गर्नु छ भने तपाईँहरू जहिले पनि आउन सक्नुहुन्छ। त्रिभुवन पार्कको तर्फबाट हामीले तपाईँहरूलाई सधैँ स्वागत गरिरहेका हुन्छौँ। अब आजको माहौल हजुरहरूले हेर्न सक्नुहुन्छ यहाँ त्रिभुवन पार्कको बारेमा। अचम्म लाग्न सक्छ यो पार्कमा किन भिड भयो भन्नु होला। म पनि यहाँ पार्कको कर्मचारीको तर्फबाट यहाँ किन भिड भयो भन्ने चाहिँ दुई चार कुरा म तपाईँहरूलाई भन्छु। तपाईँको यो पार्कमा आउँदाखेरि तपाईँहरूलाई सुविधा छ, तपाईँहरूलाई पानी, बत्ती, टोइलेट, तपाईँको ठाउँ ठाउँमा सबै कुराको सुविधा भएको कारणले यहाँ प्रत्येक शनिबार यस्तै माहौल हुन्छ। अब हामी त भन्छौँ तपाईँलाई नजिक छ, यातायातको सुविधा, बाटोको सुविधा सबै भएको कारणले तपाईँहरू सदा दिन पिकनिक मनाउन आउनु छ भने तपाईँ थानकोट त्रिभुवन पार्कलाई सम्झिनुहोस् भन्ने हाम्रो आग्रह छ। अब तपाईँहरू त्रिभुवन पार्कमा आएर पिकनिक खानुहुन्छ, बालबच्चा घुमाउनुहुन्छ, त्यसपछि तपाईँहरू चाहिँ अहिले एकदम टिकटकको जमाना छ, त्यसको लागि हामीले त्रिभुवन पार्कभित्र एउटा 3D art museum भन्ने खोलेका छौँ। त्यहाँभित्रका केही क्लिप्स हामी अहिले तपाईँहरूको अगाडि राख्नेछौँ भने केही चाहिँ तपाईँहरू आफै आएर हेर्नुहोला भन्ने अनुरोध गर्दछौँ। अब हामी लगभग यो थानकोट त्रिभुवन पार्क घुमिसकेपछि हामी एकचोटि 3D art म्युजियमभित्र के छ भनेर हेर्नको लागि हामीले बाहिरी केही क्लिप्सहरू त बनाइसक्यौँ। हामी भित्र गएर दुई चारवटा चाहिँ हजुरहरूको लागि बनाउँछौँ, बाँकी चाहिँ हजुरहरू आएर हेरिदिनु होला भन्ने हामीले अपेक्षा राखेका छौँ। अब हामी 3D art म्युजियमभित्र प्रवेश गर्दैछौँ। अब भित्र के छ भन्ने कुरो हामी हेर्नको लागि जाँदैछौँ है त। मुख्यतः यसको विशेषता भनेको टिकटकमा जति मान्छे जो सोखिन हुनुहुन्छ नि, बच्चा बच्ची, अहिलेका युवा युवती, उहाँहरूको लागि चाहिँ यहाँ असाध्यै राम्रो छ है। अब म चाहिँ एक दुईचोटि यहाँ पसी पनि सकेँ र हजुरहरूले पनि यो हेर्न सक्नुहुन्छ। रियलमा भएको जस्तो देखिने कुराहरू धेरै छन्। अब हजुरहरू पनि एकचोटि आएर यसको अवलोकन गरिदिनु होला। अब हेर्नुहोस्, यहाँ धेरै कुरा छ, तपाईँहरूलाई अहिले देखाएर अलिकति सम्भव छैन। तपाईँहरूले 2-4 घन्टाको समय लिएर आउनु भने सबै कुराहरू हेर्न सक्नुहुन्छ। अब हामीले अलिअलि त तपाईँहरूलाई देखाउने प्रयासमा चाहिँ छौँ, भरमद्दुर प्रयास गरिरहेका छौँ। अब कतिसम्म सफल हुन्छ अब हेर्दै जाउँ। यो हामीले 3D आर्टको चाहिँ बाइक हो, तर हामीले रियलमा गरे जस्तो देखिन्छ। हजुरहरू पनि यसलाई अनुभव लिन आउन सक्नुहुन्छ है। तपाईँहरूले देख्न सक्नुहुन्छ बच्चाहरू कति रमाएको छन्, किन रमाएको छन् भन्ने कुराहरू यहीँबाट प्रष्ट हुन्छ, तपाईँहरूले पनि देख्न सक्नुहुन्छ। अब हेर्नुहोस् त, अब हामीले हेर्दा यहाँ चित्र देख्छौँ, तर यसलाई हामीले फोटोबाट निकाल्दा रियल यिनीहरूसँग हामी खेलेको, हाँसेको, बोलेको सबै कुराहरू देखिन्छ। त्यसको लागि हजुरहरूले एकचोटि यही ठाउँमा आएर हेरिदिनु भयो भने प्रमाणित हुनेछ। त्रिभुवन पार्कभित्र रहेको 3D आर्टभित्र पनि रहेको यो ठुलो समुद्रभित्र चाहिँ नि अब म यहाँ पार गर्दैछु। हेर्नुहोस्, यो ठुलो समुद्र छ है। गौतम बुद्ध जुन हामी यहाँ बसेर उहाँको पुरा ध्यानसहित बसेर हामीले टाइम कटाउँ भने पनि हामीले बुद्धलाई माथि शिरमा राखेर बस्न सक्छौँ। उहाँलाई आज भाग्यले मदन कृष्णसँग बसेर चिया खाने अवसर उहाँले 3D art म्युजियमभित्र पाउनु भएको छ। यदि तपाईँहरूको पनि चाहना छ भने सदादिन तपाईँहरू बसेर उहाँसँग चिया खान पनि सक्नुहुन्छ है। हेर्नुहोस् त, सानो बच्चाको बोटिङ कति रमाइलो भइरहेछ। ठुलो समुद्रभित्र नानीले एक्लै बोटिङ गरिरहनु भएको छ। यो पनि तपाईँहरूले आफ्नो बालबच्चा ल्याएर टिकटक बनाउनको लागि सुनौलो अवसर हुनसक्छ है। अब तपाईँहरूले भित्र पस्ने बित्तिकै नजिकैबाट उता गाई हेर्नुभयो, राष्ट्रिय जनावर, त्यसपछि हेर्नुहोस् गैँडा, अब अलिकति पर हेर्नुहोस् यहाँ मृग, त्यसपछि यहाँ हात्ती, यतापट्टि जिराफ। हामी सबै चाहिँ बच्चाहरूले चाहिँ चिडियाघरमा गएर हेर्न पर्ने चिजलाई हामीले यहीँ ल्याएर राखेका छौँ। जुन हेर्नको लागि तपाईँलाई पार्कभित्र प्रवेश गरेपछि तपाईँलाई कुनै टिकट लाग्दैन, तपाईँले निःशुल्क हेर्न पाउनुहुन्छ। यो विभिन्न गुलाबबारीको चाहिँ हरियालीदेखि तपाईँले यसो यहाँ रमाइलो बच्चाहरूको लागि केही समय बिताउन असाध्यै रमाइलो ठाउँ यसलाई पनि हामीले मानेका छौँ।
अब तपाईँहरूलाई एउटा कौतूहल लाग्न सक्ला, यत्रो पार्कभित्र तपाईँले भ्रमण गर्नुभयो, घुम्नुभयो, तर यहाँ पैसा कति लाग्छ? पैसा त तपाईँको यसको विकासको निम्ति भए पनि हामीले केही पैसा रकम त उठाउनै पर्ने हुन्छ। त्यसको लागि हामीले अब प्रवेशको लागि 50 रुपियाँ राखेका छौँ। त्यसमा पनि विद्यार्थीहरू आइडी कार्ड छ भने 30 रुपियाँ, वृद्ध वृद्धाहरू हुनुहुन्छ भने 25 रुपियाँ। खासै भन्नुपर्दा यहाँ आउने आगन्तुकहरूले यो पैसालाई निकै सस्तो छ भन्ने कुरो उहाँहरूले गरिरहनु भएको छ।